मगर सङ्घ यो मगर समुदायको सामाजिक साझा संस्था नेपाल मगर सङ्घ केन्द्रीय समितिको कार्यालयमा हामी आज खास गरी दुःखको घडीमा हामी यहाँ जम्मा भएका छौँ। र विशेष गरी आज हामी सबैको अभिभावक नेपाल मगर सङ्घ केन्द्रीय समितिका पुर्व अध्यक्ष तथा वर्तमान संरक्षक आदरणीय व्यक्तित्व क्याप्टेन यामबहादुर बुढाथोकी मगरज्यूले आज बिहान हामीलाई चाहिँ 6 बजे हामीलाई यो संसार छोडेर हामीलाई छोडेर जानुभएको छ। र आज हामी अहिले यो केन्द्रीय कार्यालयमा हामी विभिन्न सङ्घ संस्थाबाट खास गरी परिवारको तर्फबाट नेपाल मगर सङ्घ केन्द्रीय समिति र मगर सङ्घसँग आबद्ध रहेका सबै सङ्घ संस्थाहरूको तर्फबाट उहाँले गर्नुभएको योगदान र उहाँले गर्नुभएको जुन खालको चाहिँ लगानी छ त्यो मगर समुदायको लागि अत्यन्तै महत्त्वपूर्ण छ, अतुलनीय छ। र उहाँ आज ढल्दै गर्दाखेरि चाहिँ मगर समाज र समुदायले एउटा असल र एउटा अभिभावक चाहिँ जिम्मेवार अभिभावक गुमाएको अनुभूति भएको छ। र यो अवसरमा आज हामी विश्वभरि नै बसोबास गर्ने सम्पूर्ण मगरहरू चाहिँ आज हामी स्तब्ध भएका छौँ। सिङ्गो मगर समुदाय स्तब्ध रहेको छ। र यो अवसरमा आज हामी मगर सङ्घ केन्द्रीय समितिको कार्यालयमा उहाँप्रति हामी अन्तिम श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छौँ। र त्यस कारणले गर्दाखेरि म यहाँ विशेष गरी यहाँ अहिले यो उहाँप्रति चाहिँ हामीले चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न हामी गइरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ विशेष गरी म यहाँहरूलाई चाहिँ मगर सङ्घ केन्द्रीय समितिको अध्यक्षज्यू, त्यस्तै गरी चाहिँ मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार तथा उहाँका समकक्षी बमकुमारी बुढा मगरज्यू, मगर सङ्घका सल्लाहकारज्यूहरू, मगर सङ्घसँग सम्बद्ध रहेका पदाधिकारी सदस्यज्यूहरू लगायतका धेरै क्षेत्रका जिम्मेवार अग्रजहरूको यहाँ सहभागिता भएको छ। त्यस कारणले म सुरुमा उहाँको छोटोमा म जीवनी वाचन गरेर सुनाउँछु, त्यसपछि उहाँप्रति हामी 2 मिनट मौन धारण गर्नेछौँ र मौन धारण पश्चात केही कुरा शब्द श्रद्धाञ्जली चाहिँ हामीले हाम्रो सल्लाहकारज्यूको छोटो कुरा सुन्छौँ। र आज यहाँ चाहिँ सबैले अध्यक्षज्यूले केही कुरा राखिसकेपछि हामी सबैले उहाँप्रति हामीले चाहिँ श्रद्धाञ्जली अर्पण गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्दै म यो सरसरी चाहिँ उहाँलाई चाहिँ उहाँको जीवनीको विषयमा सबै कुरा त मैले यहाँ टिपोट गर्न सकेको छैन। यद्यपि हामी शोक सभामा उहाँको नाममा हामीले शोक सभा गर्नेछौँ र त्यो शोक सभामा डिटेलमा उहाँको जीवनी चाहिँ हामी वाचन गर्नेछौँ। त्यो म यहाँ सबैलाई निवेदन गर्दै विशेष गरी मगर सङ्घसँग सम्बन्धित कुराहरू चाहिँ मैले यहाँ मात्रै रेकर्ड गरेको छु। यो कुरा यहाँहरू सबैलाई निवेदन गर्दै क्याप्टेन यामबहादुर बुढाथोकी मगर जो आज हाम्रो बिचमा हुनुहुन्न र उहाँको दुःखद निधन भएको छ। उहाँको जन्म आजभन्दा 80 वर्ष अगाडि 1998 मङ्सिर 8 गतेको दिनमा बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 8 बिरकोट भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। हाल उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 4 भनिमण्डल स्थित ललितपुरमा बस्ने गर्नुहुन्थ्यो र उहाँको अल्का अस्पताल 2मा चाहिँ उहाँको खास गरी मस्तिष्कघातका कारणले गर्दाखेरि उहाँको 2078 चैत 7 गते बिहान 6 बजेको एराउन्डमा उहाँको दुःखद निधन भएको छ। र विशेष लामो समय उहाँको सैनिक सेवामा उहाँको जीवन उहाँले व्यतीत गर्नुभयो र विशेष गरी मगर समुदायमा उहाँको धेरै नै योगदान छ। त्यस कारणले गर्दाखेरि म सरसरी वाचन गर्न चाहन्छु। खास गरी 50-51 सालतिर उहाँ चाहिँ नेपाल मगर सङ्घ जिल्ला समिति रूपन्देहीमा काम गर्नुभएको थियो। त्यस गरी 2051 सालदेखि 2054 सालसम्म उहाँ चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको सदस्य भएर काम गर्नुभएको थियो। त्यसै गरी 2054 सालदेखि 2057 सालसम्म उहाँ चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको कोषाध्यक्ष भएर काम गर्नुभएको थियो। त्यसै गरी नेपाल मगर सङ्घको 2057देखि 2060 सालसम्म पुनः उहाँ दोस्रो पटक चाहिँ केन्द्रीय कोषाध्यक्षमा निर्वाचित भएर काम गर्नुभएको थियो। त्यसै गरी 2060 सालदेखि 2064 सालसम्म उहाँ मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष भएर काम गर्नुभएको थियो। र त्यसै गरेर चाहिँ उहाँ 2064 सालदेखि 2068 सालसम्म सल्लाहकार समितिको संयोजक भएर उहाँले काम गर्नुभएको थियो। र त्यसै गरेर चाहिँ उहाँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको 2068देखि 2073 सालसम्म उहाँ केन्द्रीय समितिको सल्लाहकारको रूपमा काम गर्नुभएको थियो। त्यसै गरी उहाँ चाहिँ 2073 सालदेखि आजको मितिसम्म चाहिँ उहाँ चाहिँ केन्द्रीय समितिको संरक्षकको रूपमा चाहिँ उहाँले काम गर्नुभएको थियो।
स्वाभाविक रूपमा हामी यहाँ जति पनि उपस्थित भएका छौँ, हामी सबैलाई बाटो देखाउने चाहिँ अग्रजको रूपमा हामीले गुमाएका छौँ। त्यो अलावा उहाँले आदिवासी जनजाति क्षेत्रमा पनि काम गर्नुभएको थियो। नेपाल आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषदको अध्यक्ष विशेष गरी चाहिँ 60, 61, 62 सालमा उहाँ चाहिँ त्यो जनजाति महासङ्घको सङ्घीय परिषदको अध्यक्ष भएर उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। यो अलावा राष्ट्रिय राजनीतिमा पनि उहाँको राजनीतिक चाहिँ स्तर पनि माथिल्लो तहमा काम गर्नुभएको थियो। र बाँकी सबै दिनहरूमा हामीलाई पक्कै पनि तत्काल सुन्दाखेरि चाहिँ मन दुख्छ होला, दुखी थियो होला, तर पनि हामीलाई चाहिँ बाटो सही मार्ग प्रदर्शन गर्ने क्रममा उहाँले हामीलाई चाहिँ पक्कै पनि हामीलाई चाहिँ सल्लाह सुझावहरू निर्देशनहरू दिनुभएको, जसले गर्दा आज मगर सङ्घ यहाँसम्म आइपुगेको छ। र आज यो भवन हामी यहाँ चाहिँ जुन भवनमा छौँ, यो भवन पनि उहाँकै अध्यक्ष कार्यकालमा चाहिँ यो भवन किनिएको थियो। त्यस कारणले गर्दाखेरि धेरै नै मगर समाजको लागि चाहिँ उहाँप्रति धेरै नै यसप्रति उहाँको लागि क्रेडिट जान्छ, यसको श्रेय उहाँलाई जान्छ। र आज उहाँलाई गुमाउँदै पर्दा हामी सबै भावविह्वल अवस्थामा छौँ, हामी सबै शोक सन्तप्त अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरू सबैलाई उहाँप्रति उहाँको योगदानलाई सम्मान स्वरूप 1-2 मिनट चाहिँ मौन धारणको लागि चाहिँ म सबैलाई चाहिँ मौन धारणलाई चाहिँ सहभागी भइदिन म सबैलाई म हार्दिक अनुरोध गर्छु।
यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मगर मित्रहरू, पत्रकारहरू, आज स्वर्गीय यामबहादुर बुढाथोकी मगर हाम्रो माझबाट बिदा भएर जानुभएको छ। त्यसको लागि उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा राम्रो बास मिलोस्, फेरि पनि अर्को जुनीमा हामी यस्तै गरी भेला हुन पाऊँ भन्ने कामना राख्दछु। र उहाँको परिवारजन जो साह्रै पीडित हुनुहुन्छ, हाम्रो संस्था साह्रै पीडित छ, सबैमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछु। 2054 सालमा सम्पन्न नेपाल मगर सङ्घको छैटौँ राष्ट्रिय महाधिवेशन नवलपरासी कावासोतीमा उहाँसँग एउटै कार्य समितिमा बस्ने मौका मिलेको थियो। म तत्कालीन उपाध्यक्ष स्वर्गीय क्याप्टेन बुढाथोकी कोषाध्यक्ष पदमा र 3 वर्षसम्म हामीले निकै मिलेर निकै समझदारीका साथ काम गर्दै गयौँ। उहाँको सरल स्वभाव, स्पष्ट वक्ता, उहाँले सङ्गठनमा गर्नुपर्ने आफ्नो पदीय दायित्वलाई एकदम इमान्दारिताका साथ लगनशील भएर काम गर्नुभएको थियो भन्ने म आज सबैलाई स्मरण गराउन चाहन्छु। साँच्चीकै उहाँ जस्तो एउटा इमान्दार व्यक्तिको क्षतिले हाम्रो समाजलाई ठुलो क्षति पुगेको छ भन्ने मलाई लाग्दछ। उहाँको आत्मालाई शान्ति मिलोस्, फेरि पनि सधैँभरि उहाँको यस्तै खाले सम्मान प्राप्त होस् अर्को जुनीमा पनि भन्ने कामनाका साथ मेरो छोटो श्रद्धाञ्जली मन्तव्य अन्त्य गर्दछु।
अब हामी लामो बोल्न चाहन्नौँ, हामीसँग समयको पाबन्दी छ। त्यस कारणले गर्दाखेरि हामी अध्यक्षज्यूको छोटो भनाइ राखिसकेपछि हामीले एकछिन राखिसकेपछि हामीले सबैले नै हामी यहाँ चाहिँ उहाँप्रति चाहिँ हामीले अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने हामीले कार्यक्रमको सेड्युल बनाएका छौँ। त्यस कारणले गर्दाखेरि म आजको यो विशेष गरी चाहिँ यो कार्यक्रम शोक सभाको अथवा शोक चाहिँ हाम्रो चाहिँ जुन चाहिँ श्रद्धाञ्जली सभाको मा चाहिँ छोटो कुराहरू चाहिँ राखेर बाँकी चाहिँ प्रक्रिया अगाडि बढाइदिनु हुन मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष नवीन रोका मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। नेपाल मगर सङ्घ केन्द्रीय समितिको पूर्व केन्द्रीय अध्यक्ष तथा मगर समुदायका र आदिवासी जनताका र उत्पीडित नेपाली जनताका नेता क्याप्टेन यामबहादुर बुढाथोकी मगरज्यूको दुखद निधनको कारणले गर्दाखेरि हामी समाजको तर्फबाट, सङ्घको तर्फबाट, समुदायको तर्फबाट र नेपाल र नेपालीको तर्फबाट आज मगरहरूको, संसारभरिका मगरहरूको मूल घर पितृघरमा उहाँलाई अन्तिम भावपूर्ण श्रद्धाञ्जली दिने जुन एउटा गरिमामय कार्यक्रममा पाल्नुभएका मगर संघका केन्द्रीय सल्लाहकार तथा पूर्व केन्द्रीय उपाध्यक्ष बमकुमारी बुढा मगरज्यू, मगर संघका केन्द्रीय उपाध्यक्ष गङ्गा खासु मगरज्यू, केन्द्रीय महासचिव ज्ञानेन्द्र पुन मगर लगायतका पदाधिकारी तथा केन्द्रीय सदस्य साथीहरू, श्रद्धेय नेता तथा पूर्व केन्द्रीय अध्यक्ष यामबहादुर बुढाथोकी मगरका छोरा छोरी लगायतका अन्य आफन्तजनहरू, शुभेच्छकज्यूहरू र विभिन्न मगर सङ्घ संस्थाबाट पाल्नुभएका मगर अभियन्ता साथीहरू, आजको दिन हाम्रो लागि सुखद दिन होइन, यो निकै दुःखद दिन हो। हामीले एउटा हाम्रो नेता, असल नेता गुमाएको दिन, एउटा असल छ योद्धा गुमाएको दिन, एउटा असल छ अभिभावक गुमाएको दिन। त्यो मात्र नभएर साँच्चीकै समानता र सामाजिक न्यायको पक्षमा चालु आन्दोलनको नेतृत्व अथवा विचार गुमाएको दिन। त्यसकारणले फेरि पनि हामी अन्तरात्मादेखि व्यक्त गर्न चाहन्छौँ, नेपाल मगर संघका पूर्व केन्द्रीय अध्यक्ष, मगर नेता, अभिभावक, आदिवासी नेता, उत्पीडित नेपाली जनताका नेता क्याप्टेन यामबहादुर बुढाथोकी मगरप्रति सङ्घको तर्फबाट, समाजको तर्फबाट, मगर जातिको तर्फबाट र अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजन, आफन्तजन, मगर परिवार, शुभेच्छुक सबैमा चाहिँ सङ्घको तर्फबाट र मगर समुदायको तर्फबाट गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। मान्छे जन्मन्छ मर्छ, यो स्वाभाविक प्रक्रिया हो। तर यो प्रक्रियामा चाहिँ मगरलाई अलि बढी चाहिँ विक्षिप्त पार्ने खालको चाहिँ घटनाक्रम चाहिँ चरणबद्ध रूपमा भएको छ। मेरो नेतृत्वमा यो हाम्रो कार्यकाल निर्वाचित भएर आइसकेपछि आजको दिनसम्म हामी 3 जना पूर्व अध्यक्षहरूलाई हामीले गुमायौँ। आज पूर्व केन्द्रीय अध्यक्ष क्याप्टेन यामबहादुर बुढाथोकी मगरको निधनसम्ममा नेपाल मगर सङ्घ केन्द्रीय समिति र मगर समुदाय सक भएको छ है। हाम्रो कार्यकालमा नै यति छोटो समयमा नै जो मगर समुदायको ज्ञानको भण्डार, विचारको चाहिँ केन्द्र, आन्दोलनको नेतृत्व यसरी हामी चाहिँ गुमाउँछौँ भन्ने हामीले सोचेका थिएनौँ। त्यसकारण हामीले अचानक चाहिँ हामीले यो गुमायौँ। तर जबरजस्त चाहेर नचाहेर हामीले पचाउनै पर्छ। म फेरि आम चाहिँ मगर समुदायलाई, मगर नेतृत्वलाई, मगर समाजलाई र अन्य गैर मगर शुभेच्छकहरूलाई समेत चाहिँ यो दुःखद निधनलाई चाहिँ तपाईँहरूले पचाउनै पर्छ, स्वीकार गर्नै पर्छ। बरु हामी पूर्व अध्यक्ष यामबहादुर बुढाथोकी मगरले आजको दिनसम्म समाजलाई दिनुभएको योगदान, ज्ञान, विचार र उहाँको चाहिँ कदमहरूलाई चाहिँ हामीले बाँकी लक्ष्य प्राप्तिका लागि जोगाएर राख्नु भनेको उहाँको असली चाहिँ सम्मान ठहरिनेछ। र हामीलाई लाग्छ 2-3 दिन अगाडि मात्रै, 4-5 दिन मात्रै भएको छ हाम्रो बैठक, मगर सङ्घको केन्द्रीय बैठक, 20औं केन्द्रीय बैठक चाहिँ यही 2078 साल चैत्र 2 गते र 3 गते चालु थियो। 2 गतेका दिन उहाँसँग मेरो फोन वार्ता भएको छ। उहाँले बारम्बार मलाई चाहिँ निम्तो गर्नुहुन्थ्यो, अध्यक्षज्यू हामी भेटौँ, आउनुहोस् मका चिया खान आउनुहोस् भन्नुभएको थियो। त्यो दिनमा नर्मल चाहिँ उहाँलाई चाहिँ हिट गरेको थियो प्रेसरले। तर डिस्चार्ज भएर आइसकेपछि मैले फोन गरेँ, उहाँसँग बात भयो र भोलि हाम्रो ऐतिहासिक कार्यक्रम हुँदै थियो। भोलि 8 गतेको दिन जो हाम्रो पछाडि शालिगहरू हेरेका छौँ, मगरहरूको पितृथान अथवा चाहिँ बाजे बजै थान हामीले निर्माण गरेका छौँ। भोलि चैत्र 8 गते सम्मान्य उपराष्ट्रपतिज्यू मार्फत, उहाँको बाहुली मार्फत हामीले यो अनावरण गर्ने र मगर समाजमा विभिन्न क्षेत्रमा विभिन्न सफलता प्राप्त गरेका चाहिँ मगर व्यक्तित्वहरूलाई चाहिँ सम्मान्य उपराष्ट्रपतिज्यूको कार्यालयमा नै सम्मान गर्ने, बढाइदिने चाहिँ हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रममा उहाँको इच्छा थियो, अध्यक्षज्यू मलाई बोल्न दिनुहोला, मलाई नछुटाउनु होला भन्नुभएको थियो। र मैले भनेका थिएँ तपाईँ बोल्नुपर्छ। हामीले भनेका थियौँ तपाईँले चाहिँ आफ्नो विचार व्यक्त गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ भनेका थियौँ। तर दुर्भाग्य न भोलिको कार्यक्रम हुने भयो, न जो परिभाषित कार्यक्रममा चाहिँ अब भौतिक हिसाबले उहाँका विचार, ज्ञान अथवा अभिव्यक्ति चाहिँ हामी सुन्नु पर्ने भयो, त्यो हामीले गुमाएका छौँ। र एक हप्ता भयो पूर्व केन्द्रीय अध्यक्ष जगबहादुर थापा मगरको शोक सभा पोखरा कास्कीमा चाहिँ केन्द्रीय कार्यालयको आयोजनामा हामीले आयोजना गरेका थियौँ। चैत्र 29 गतेका दिन थियो। त्यो कार्यक्रममा उहाँलाई निम्तो गरेका थियौँ हामीले। खास गरी अहिलेसम्मको पूर्व अध्यक्षज्यूहरूमा चाहिँ क्याप्टेन यामबहादुर बुढाथोकी मगर र महेन्द्र थापा मगर चाहिँ जीवित हुनुहुन्छ।
हेलो। हजुर। हजुर, चिनी बाबु।
त्यसकारणले तपाईँहरू जसरी हुन्छ पोखरा गइदिनुपर्छ भनेर भनेका थियौँ।
हजुर।
र पछि उहाँले के भन्नुभएको थियो भने चाहिँ मलाई स्वास्थ्यको कारणले म चाहिँ त्यो नसक्ने भएँ, त्यस कारणले तपाईँहरूले जानुहोस्, मेरो सन्देश छ, मेरो चाहिँ भावनात्मक चाहिँ तपाईँको समाचार छ, परिवारजनलाई मगर समाजलाई सुनाउनुहोस्।
अहिले हामी यहाँ त्यो मगर सङ्घको केन्द्रीय उसमा आएको छौँ। अब एकछिनमा होइन, यता कलङ्की अब एकछिनमा चाहिँ आधा घन्टा पछि चाहिँ पशुपति आउँछु। हजुर हजुर।
पूर्व अध्यक्षप्रति गहिरो चाहिँ भावपूर्ण श्रद्धाञ्जली सहित चाहिँ परिवारजनमा चाहिँ अथवा शुभेच्छुकहरूमा गहिरो संवेदना छ भनेर सुनाउनु होला। म बरु 8 गतेको कार्यक्रममा चाहिँ म जसरी पनि सहभागी हुन्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र त्योसँग 2 गतेको फोन वार्तामा 3 गते बिहान चाहिँ हामी उहाँको निवासमा नै चिया खाने भन्ने कुरो थियो। उहाँ खुसी हुनुभएको थियो, हामीले पनि त्यहाँ जसरी पनि भेट्नुपर्छ भन्ने कुरो भएको थियो। तर दुर्भाग्य उहाँलाई फेरि चाहिँ दोस्रो पटक चाहिँ हिट गरिसकेपछि त्यो सम्भावना भएन। र त्यहाँ उहाँको अस्पताल अल्का 2 अस्पतालमा चाहिँ उपचार रहँदै गर्दाखेरि हाम्रा सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, मगर संघका केन्द्रदेखि लिएर प्रदेश, जिल्ला, अन्य भातृ सङ्गठन, आबद्ध सङ्घ संस्थाको तर्फबाट उहाँको स्वास्थ्यप्रति चिन्ता गरेर हामी गएका थियौँ, चासो भएको थियो। तर दुर्भाग्य उहाँलाई हामीले भौतिक रूपले बचाउन सकेनौँ र नसक्ने स्थितिमा पुग्यौँ। त्यस कारणले हामी उहाँको मृत्यु निधन भएको पक्का हो, यो आज हामी स्वीकार गर्नै पर्छ, स्वीकार्नै पर्छ। तर उहाँका विचार, आन्दोलन, योगदानलाई हामीले चाहिँ सदा चाहिँ सम्झिरहनेछौँ, सम्मान गर्नेछौँ। आज जुन घरको आँगनमा मगरहरूको यो मूल घरमा चाहिँ जुन आँगनमा उहाँको यो पार्थिव शरीर राखेका छौँ, यो घर चाहिँ उहाँको नेतृत्वकालमा नै, उहाँको नेतृत्वमा नै, उहाँको संयोजनमा नै, उहाँको विशेष पहल कदमीमा चाहिँ यो घरको चाहिँ तपाईँको व्यवस्थापन गरेको थियो। यो घर संसारभरिका मगरहरूको अंश लाग्ने साझा मूल घर हो। यो स्थापना गर्नेमा चाहिँ पूर्व केन्द्रीय अध्यक्ष यामबहादुर बुढाथोकी मगरको मुख्य भूमिका र नेतृत्वले गर्दाखेरि यो सफल भएको। त्यस कारणले मगरहरूलाई चाहिँ सदा सम्झिरहनका लागि भौतिक रूपमा यो चाहिँ उहाँले एउटा चिनो दिएर जानुभएको छ। यो जस्तै मगर समाजको लागि होस् या नेपाली समाजको लागि यो खालको चाहिँ सामाजिक कार्यहरू, मानव जातिको चाहिँ उत्तम कार्यहरू गर्दै जानु है भनेर त्यो सन्देश उहाँले छोड्नु भएको छ। यो कार्य अवश्य पनि लाग्नेछौँ र उहाँको जुन अभिभावकत्वमा अहिले चाहिँ उहाँ वर्तमान हाम्रो केन्द्रीय संरक्षक समेत हुनुहुन्छ। उहाँले पटक पटक हाम्रो चाहिँ विभिन्न आन्दोलनहरूमा चाहिँ सुझाव दिनुहुन्थ्यो, आफै फिल्डमा खट्नुहुन्थ्यो। राज्यका कतिपय निकायहरूमा जाँदा या हाम्रो राजनीतिक दलहरूसँग चाहिँ हाम्रो लिडरसिपहरूसँग डायलग गर्दाखेरि उहाँको अडानका साथ मगर लगायतका नेपालका आदिवासीहरू उत्पीडित जाति वर्ग क्षेत्र र महिलाहरूको मुद्दामा उहाँको अडान थियो। जबसम्म राज्य व्यवस्थामा जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुँदैन तबसम्म उत्पीडित जाति वर्ग क्षेत्र र महिलाहरूको पूर्ण मुक्ति हुँदैन भन्नेमा चाहिँ उहाँ बिल्कुल अडानमा हुनुहुन्थ्यो। यो कुरा सुन्नु होला तपाईँहरू। हामीले खोजेको पनि के रह्यो भने सुवर्ण त समाज र सामाजिक न्यायसहितको समानतासहितको समाज निर्माण गर्न खोज्यौँ। त्यो निर्माण गर्नको लागि जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुनैपर्छ, त्यो व्यवस्था हुनैपर्छ, कानुन त संविधान त हो। त्यो लडाइँमा, त्यो अभियानमा, त्यो आन्दोलनमा आजको दिनसम्म मगर सङ्घ, नेपालका उत्पीडित जातिहरू, वर्गहरू, आदिवासीहरू, महिलाहरू आन्दोलित छन्। त्यसैले यो विषयमा समेत चाहिँ उहाँको चाहिँ एउटा ठुलो अडान थियो, ठुलो चिन्ता थियो र उहाँले मगरहरूलाई भाषिक, सांस्कृतिक, आर्थिक, सामाजिक, राजनीतिक हिसाबले समेत चाहिँ अधिकार सम्पन्न गर्नुपर्छ है, उनीहरूको विकास हुनुपर्छ भनेर उहाँले चिन्ता गर्नुहुन्थ्यो। र त हस्पिटलको बेडमा हुँदासम्ममा चाहिँ उहाँले चिन्ता गर्नुको कारण पनि यही हो। त्यसैले उहाँबाट सिक्ने कुरा यही हो। मान्छे एक दिन मर्ने चोला हो, मरिन्छ, जन्मनु पाउनु ठुलो कुरा हो, तर चाहिँ तपाईँको मर्ने कुरा अनिश्चित हुन्छ, तर एक दिन मर्नै पर्छ। तर मर्दै गर्दाखेरि हामीले समाजलाई, समुदायलाई, देशलाई, दुनियाँलाई के दिएर जाने त भन्ने प्रश्न ठुलो हुन्छ। त्यो चाहिँ उहाँले जति सक्नुभयो, जति भ्याउनुभयो, जति सम्भव भयो त्यो दिएर जानुभयो। त्यसको लागि सङ्घको तर्फबाट उहाँहरूलाई हामी नमन गर्न चाहन्छौँ, हार्दिक सम्मान चाहिँ व्यक्त गर्न चाहन्छौँ। बाँकी आज पूर्व अध्यक्षको अकस्मात निधन पछि हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिको चाहिँ आकस्मिक कार्यालय परिषदको चाहिँ विस्तारित बैठक हामीले चाहिँ सम्पन्न गरेका छौँ। बैठकले पूर्व अध्यक्षलाई संस्थागत हिसाबले समुदायको तर्फबाट, समाजको तर्फबाट कार्यालय परिषदमा उहाँको पार्थिव शरीरलाई लिएर ससम्मान भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्ने र आजको दिनदेखि 3 दिनसम्म स्वदेश तथा विदेशमा रहेका मगर संघका कुनै पनि निकाय अथवा कुनै पनि चाहिँ शाखाहरूमा चाहिँ 3 दिनसम्म बिदा गर्ने र कार्यालयमा शोक पुस्तिका राख्ने र 3 दिनसम्म मगर सङ्घको झन्डा चाहिँ आधा झुकाउने। तेस्रो, मगर सङ्घले जो 3 दिनसम्म बिदा गर्ने उहाँको सम्मानमा बिदा गर्ने चाहिँ एउटा निर्णय गरेको छ। त्यो दिनभित्रसम्ममा जो निर्धारित कुनै पनि औपचारिक कार्यक्रमहरू रद्द गर्ने भनेर निर्णय गरेका छौँ। चौथो, उहाँको सम्मानमा हामी परिवारसँग चाहिँ सल्लाह गरेर, आफन्तजनहरूसँग चाहिँ सल्लाह गरेर, मगर सङ्घ संस्थाहरूसँग चाहिँ सल्लाह गरेर हामी उहाँको चोखो भइसकेपछि केन्द्रीय कार्यालयको आयोजनामा विभिन्न मगर सङ्घ संस्थाहरूको चाहिँ संयुक्त आयोजनामा चाहिँ शोक सभा आयोजना गर्ने भनेर निर्णय गरेका छौँ। र उहाँको अन्तिम श्रद्धाञ्जलीका लागि जो मगर संघका केन्द्रीय पदाधिकारी, सदस्य साथीहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, प्रदेश, जिल्ला, स्थानीय तह, भातृ सङ्गठन, आबद्ध सङ्घ संस्थाका प्रमुखज्यूहरू अथवा प्रतिनिधि, सदस्य साथीहरू, अन्य शुभचिन्तक साथीहरू र अन्य राजनीतिक दलबाट आउनुभएका जो व्यक्तित्वहरू, राज्यका विभिन्न तहबाट आउनुभएका व्यक्तित्वहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समिति र अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट, सिङ्गो मगर समाजको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा उहाँलाई अझै सम्मानित ठाउँमा सधैँ चम्किरहन चाहिँ त्यो एउटा अवसर दिलाउनको लागि तपाईँ हाम्रो यो सम्मान, उहाँप्रतिको जुन चाहिँ एउटा विश्वास, आदर सदा जीवित रहनेछ भन्ने कुरो राख्दै फेरि पनि पूर्व केन्द्रीय अध्यक्ष, हाम्रा अभिभावक, हाम्रा नेता, हाम्रो अगुवा, हाम्रो विचार, हाम्रो आन्दोलन क्याप्टेन यामबहादुर बुढाथोकी मगरप्रति सङ्घको तर्फबाट, समाजको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धासुमन व्यक्त गर्दै शोकाकुल परिवारजन, मगर परिवारजन, गहिरो मगर शुभेच्छुकहरूमा चाहिँ फेरि पनि गहिरो संवेदना व्यक्त गर्दै अहिलेको यो जुन मेरो अध्यक्षप्रतिको जो सम्मानित शब्द पेश गर्ने चाहिँ कुरा यहीँ चाहिँ स्थगित गर्न